उहाँ हुनुहुन्छ राप्ती गाउँपालिका 1 कटेस नाला दाङकी 34 वर्षीय बसन्ता कुमाल। देखिरहनु भएको छ, उहाँ कुनै घाइते योद्धा होइन। उहाँको जीवनको कहानी तपाईँलाई हामी आज देखाउनेछौँ र सुनाउनेछौँ। उहाँ अहिले गोर्खा अस्पतालको बेड नम्बर 5मा बेहोस अवस्थामा सुतिरहनु भएको छ। उहाँको यो अवस्था सुनेर उहाँको सहयोगमा धेरै सहयोगी मनहरू जुट्नु भएको छ। धेरै सहयोगी मनहरूकै कारण उहाँले नयाँ जीवन प्राप्त गर्नुभएको छ। उहाँको यो अवस्था देखिरहनु भएको छ। उहाँको बायाँ खुट्टा अब केही समयपछि देख्न सक्नुहुने छैन। उहाँको यो खुट्टाको अब हामी अन्तिम दृश्य मात्र यहाँ देख्नेछौँ, जो पङ्खाको सहारामा गन्ध हामीले हटाइरहेका छौँ। हामी तपाईँलाई बेड नम्बर 4मै केही समय केन्द्रित गर्नेछौँ र यो कसरी यो कथा सुरु हुन्छ र यो कथा कसरी अगाडि बढ्छ तपाईँलाई हामी देखाउनेछौँ। कुरा गत जेठ महिनाको हो, जति बेला उहाँ अर्काकै काममा खेत रोप्न गइराख्नु भएको थियो श्रीमानसँग, त्यति बेलादेखि उहाँको शरीरमा एउटा खुट्टाको पैतालामा काँडा बिज्न पुग्यो, जो काँडा नै उहाँको जिन्दगीको सबैभन्दा ठुलो अभिशाप बन्न पुग्यो। उहाँ काँडा बिजेपछि उपचारका लागि धेरै ठाउँ दौडधुप पनि गर्नुभयो। नजिकैको स्वास्थ्य संस्थामा पुग्नुभयो। उहाँले त्यहाँ पनि उपचारको प्रयास गराउनुभयो। तुलसीपुरमा रहेको प्रादेशिक अस्पतालमा पुग्नुभयो। त्यहाँ पनि उहाँले उपचारको धेरै आशा गर्नुभयो। त्यति मात्र होइन, उहाँ बुटोलसम्म पुग्नुभयो। उहाँ भालुबाङको एक मेडिकलको सहयोगमा सल्लाहमा बुटोल पुग्नुभयो, तर बुटोल पुगिसकेपछि पनि उहाँको रोग निको हुन सकेन। उहाँको शल्यक्रिया गर्न भनियो। शल्यक्रिया गर्नका लागि 4 पोका रगत आवश्यक पर्ने भनियो। 2 पोका रगतको व्यवस्था पनि भयो, तर 2 पोका रगत जोहो गर्न नसक्दा फेरि फर्केर उहाँ दाङमै आउनुभयो, अर्थात् आफ्नो घरमै आउनुभयो। आर्थिक अभावका कारण उहाँले उपचार पाउन सक्नु भएन। फेरि लामो समयसम्म उहाँ थलिनुभयो। खुट्टामा काँडा बिजेको महसुस गरेपछि यो सामान्य नै होला भन्ने ठान्नु भएको थियो, तर दुखाइ बढ्दै जाँदा धेरै ठाउँमा उपचार गर्दै जाँदा पनि उहाँको उपचार सम्भव हुन सकेन। श्रीमान रामबहादुर कुमालले पनि उहाँको जीवनका लागि धेरै दौडधुप गर्नुभयो। उहाँ यसै क्रममा खुसबु मेडिकल लालमटियाका सञ्चालक नवाब खानसँग पुग्नुभयो र नवाब खानकै सल्लाहमा घोराईका सहयोगी व्यक्तित्व हनी मेडिको डिस्ट्रिब्युटर्सका सञ्चालक दिपेन्द्र नेउपाने कहाँ पुग्नुभयो, अर्थात् दिपेन्द्र नेउपाने कहाँ यो सूचना पुग्यो। लगत्तै दिपेन्द्र नेउपानेले उहाँलाई उद्धार गरेर घोराईको गोर्खा अस्पतालमा ल्याउनुभयो, जहाँ उहाँको अहिले उपचार चलिरहेको छ र त्यहाँका सञ्चालक तथा प्रशासकलाई निःशुल्क शल्यक्रियाका लागि अनुरोध गर्नुभयो। आफैले र सँगसँगै रहेको मेडिकलबाट पनि उहाँले औषधिको व्यवस्था मिलाउनुभयो र उहाँले सँगसँगै बसन्तीको नयाँ जीवनका लागि प्रयास थाल्नुभयो। यहाँले देखिरहनु भएको छ, बसन्तीको नयाँ जीवन सुरु गर्ने प्रयास भइरहेको छ। तपाईँले अहिलेसम्म देखिरहनु भएको छ। अब बसन्तीलाई शल्यक्रियाका लागि शल्यक्रिया कक्षमा सुताइएको छ। केही बेरमै उहाँको बायाँ खुट्टा सधैँका लागि काटिनेछ र काटिसकिएको छ।
11।
एउटा मानिसको खुट्टा काटिँदाको पीडा कस्तो हुन्छ होला, त्यो पीडाभन्दा पनि धेरै पीडा छ उहाँको जीवन कसरी बचाउने।
उहाँको उतैतिर गयो बुटोलतिर। ठिक छ। अब खुट्टा रोगहरू फाल्यो के अरे, अब सन्चो भयो भने अझ माथिसम्म क्रिया छ अरे।
निश्चय नै यहाँ देखिरहनु भएको छ सहयोगी मन दिपेन्द्र नेउपाने बिरामीसँग शल्यक्रिया सफल भइसकेपछि खुसीका यादहरू साटिराख्नु भएको छ भने डाक्टर आकाश पोखरेल जसले बसन्तीलाई नयाँ जीवन दिनुभएको छ, उहाँले पनि
धेरै माथिसम्म रहेछ। अलि माथिसम्म पाकेको छ त्यो माथि। अब यो हामीले जति बचाएको छौँ नि छाला राम्रो भयो भने राम्रो भयो, भारी जान्छ। खुट्टो माथिसम्म पाक्यो भन्नाले त्यो नभने छाला मऱ्यो भने अरू माथि गएर राख्नुपर्ने
ए उतैतिर पनि राख्नुपर्छ।
बसन्तीलाई केही आश्वासन, केही सल्लाह दिइरहनु भएको छ। खुट्टा गुमे पनि ज्यान बचेकोमा सबै प्रसन्न भइरहेको अवस्था छ।
रक्सी कति खान्थ्यो र? रक्सी खाने भएर औषधिले काम नगरेर रे।
हामीले बिस्तारै बसन्तीको चेहरामा केही परिवर्तन आउन थालेको देखेका छौँ।
ठिक छ। अब खुसी छौ कि नै? तिम्रो रोगहरू फाल्यो के अरे? ठिक छ।
झन्डै 4 महिनादेखिको पीडा जो सामान्य काँडा बिजेकोबाट सुरु भएको थियो, तर त्यही बल्झिँदै बल्झिँदै समयमै आर्थिक अभावका कारण उपचार नपाउँदा उहाँले खुट्टा नै काट्नु परेको छ।
दुईटा छोरीलाई कमलरी जस्तो राखेका काम गर्ने त।
हेर्नुहोस् त, गरिबको जिन्दगी कति बेहाल छ। कल्पना गर्नुहोस्, उहाँले काँडा बिजेको केही दिनमै राम्रो अस्पतालमा गएर उपचार गर्न पाएको भए सायद आज यो खुट्टा काट्नुपर्ने थिएन। उहाँ आज हेर्दा हेर्दै अपाङ्ग बन्नुपर्ने थिएन, तर उहाँ अपाङ्ग बने पनि, यो दुःखको क्षण भए पनि एउटा खुसीको कुरा र सबैभन्दा खुसीको कुरा उहाँको जीवन बाँचेको छ। डाक्टर आकाश पोखरेल भन्दै हुनुहुन्छ, यदि उहाँ केही दिन मात्र ढिला गरिदिएको भए उहाँलाई बचाउन सम्भव थिएन। म यहाँलाई केही बेर आकाश पोखरेलतर्फ लैजान्छु। एकजना डाक्टर पेसागत रूपमा धेरै यस्ता डाक्टरहरू हुन्छन्। आकाश पोखरेल नाममा आकाश, साँच्चीकै उहाँको मन पनि आकाश जस्तै फराकिलो देखियो।
त्यस्तो हुन्छ। अनि
उहाँले निःशुल्क रूपमा यही अपरेसन अरू कुनै बिरामीको गरेको भए उहाँले 52,000 चार्ज अर्थात् शुल्क लिनुहुँदो रहेछ, तर यो उहाँले
त्यस्तै घरको अगाडि यताउति घाँस
काममा भरि जानु छोड्नु भयो त्यसो बेला?
सम्पूर्ण रूपमा निःशुल्क गर्नुभएको छ।
हजुर, काममा पनि जान छोडेँ।
निःशुल्क मात्रै होइन, उहाँले आर्थिक मात्र होइन, भावनात्मक रूपमा पनि
पछि माइत बोलाएर
ए,
बसन्तीसँग निकै भावना साट्नु भएको छ र खुसियाली व्यक्त गर्नुभएको छ।
पछि
तपाईँले यो देखिरहेको दृश्य बसन्ती आफ्ना पीडा सुनाउँदै हुनुहुन्छ।
मेरो सुलाउने चिलाउने,
बसन्तीका आँखामा टलपल आँसु त बगेका छन्, सँगसँगै डाक्टर आकाश पोखरेल पनि निकै भावुक हुनुभएको छ।
बनाएको त्यताउता लगाउने, हस्पिटलमा केही
उहाँको आँखामा पनि नजानिदो गरी खुसीका आँसु टलपल
पछि
कहाँको अस्पताल जानुभएको थियो त्यो बेला?
टलपल हामी देख्न सक्छौँ।
सिसोनियाको?
उहाँ
हजुर, सिसनी
हजुर।
भनिरहनु भएको छ, जीवनमा कहिलेकाहीँ यस्तो सन्तुष्टिको दिन पनि आउँदो रहेछ।
हजुर, हामी सिसनी फिलफिली लगाइदिनु भयो
आफूले
पट्टी गराउनु भयो।
पट्टी कि त सुकाउँछ कि त पकाउँछ भनेर भन्नुभयो।
गरेको सानो कर्मका कारण कसैको जीवन बाँच्नु र त्यो
अनि
घाउ देखिया थिएन?
पनि बाँच्नै नसक्ने जीवन बचाउनु साँच्चीकै मलाई आज सन्तुष्टि भएको छ।
घाउ लाग्यो, तेलले लगाइदियो
उहाँ
घाउ यहाँ
भन्नाले त्यो घाउ बिजेको ठाउँमा घाउ भयो कि आफै खोल्दै लगेर घाउ भएको?
यही भनिरहनु भएको छ। बसन्ती कुमाल आफ्नो विगत सुनाइरहनु भएको छ।
अनि आफै घाउ भयो। पछि गइहाल्यो।
बिजेको कहाँनिर ठ्याक्कै
बिजेको यहाँ वेदमा
साउको खेतमा काम गर्न गएको बेला
उसको त्यहाँनिर।
बिजेको सर्दै सर्दै देखाएको थियो
श्रीमानसँगै जानुभएको थियो। त्यति बेला उहाँको जुन काटिएको खुट्टाको यही ठाउँमा काँडो बिजेको उहाँलाई अनुभव भएको थियो, तर जुन काँडा देखिएन।
अनि त्यहाँ त्यति बेला सुरु घर गयो, घर गइसकेपछि औषधि राख्ने, औषधि मात्रै दिने, त्यही खाने, गऱ्यो।
उहाँले ससाना स्वास्थ्य चौकी र मेडिकलहरूमा धेरै ठाउँमा गएर यो काँडा झिक्ने प्रयास पनि गर्नुभयो।
भनेर त्यही
न काँडा झिकियो, न उहाँको शरीर दुख्न छाड्यो।
कसले भन्यो?
तुलसीपुर गयो।
बरु यसरी आज खुट्टा नै काट्नुपर्ने अवस्था सिर्जना भएको छ।
लगायो,
भिडियो एक्सरे।
आज यी टलपल आँसुहरू दुखान्त भन्दा पनि बढी सुखान्त आँसुको रूपमा परिणत भइरहेका छन्।
भिडियो भिडियो पनि गर्नु। एक्सरे।
तपाईँले डाक्टर आकाश पोखरेललाई पनि निकै भावुक मात्रा अवस्थामा
एक्सरे
ठिक छ।
देखिरहनु भएको छ।
औषधि दिनुभयो, औषधि लगायो, त्यो औषधि
बसन्ती कुमाल हर्षका आँसु पुछिरहनु भएको छ।
पछि खलखल दुखेन?
हजुर, दुख्यो
साँच्चीकै कोही त यो जिन्दगीमा
एक्सरे दिएको छैन।
यहाँ घाउ
बचाउने पनि हुँदो रहेछ। उहाँको भित्री हृदयबाट छुटेको यो शब्द हो।
जडीबुटी दिएको छ, तिमी भित्रको लगाउने।
कसैले त गरिबको लागि पनि हेर्दो रहेछ, उहाँ यसो भन्दै हुनुहुन्छ।
कसले दिएको?
साँच्चीकै यो परिवारमा आज उहाँलाई पाउँदा परिवारका अन्य सदस्यहरू पनि खुसी छन्।
किनेर ल्याउनु नखानेपछि पछि बिरामीको
डाक्टर आकाश पोखरेलले भन्दै हुनुहुन्छ, उहाँ अस्पतालमा पुग्दा उहाँको रगतको मात्रा
त्यसपछि
प्रादेशिक अस्पतालमा
3.5मा झरिसकेको थियो हेमोग्लोबिन।
शीतलको
उहाँलाई रगत चढाउँदै जाँदा अहिले उहाँको यो मात्रा 11.3 पुगेको छ।
चारवटा पोका चढाउनु पर्छ दुई पोका चढाउनु।
सुरुमा यहाँले केही सहयोगी युवा मनहरूले रक्तदान गरिरहेको पनि
अनि यहाँको थाहा छैन।
के गरेको थाहा छैन?
देख्नुभएको थियो।
यहाँको यो
रेड क्रसकर्मी तथा रक्त सञ्चारको क्षेत्रमा पछिल्लो समयमा निकै राम्रो काम गर्दै आउनुभएका घोराईका समाजसेवी नरेन्द्र पुनले आफ्नो फेसबुक
अनि दुई पोका रगतको लागि त्यहीँ रहेछ।
हजुर, किनेर
वालमा रगत अभाव भएको खबर राखिसकेपछि
ए,
भएन। अनि तपाईँले फोन लगाउनुहोस्, म चाहिँ अस्पतालमा देखाउँछु भन्नुभयो।
तत्कालै रगत दिनेहरूको एक प्रकारको लहर नै चल्यो।
अनि
गिरबहादुर महरा, स्वयं गोर्खा अस्पतालका प्रशासक
के भन्थ्यो त्यहाँ? काट्नुपर्छ,
काट्नुपर्छ भने
दिनेश आचार्य लगायत 8 जनाले रगत दिनुभयो।
अपरेसन गर्नुपर्छ भन्नुभयो।
8 पिन्ट रगत एकैसाथ प्राप्त गर्नु, त्यो पनि फ्रेस रगत, निकै समस्याको विषय हुन्थ्यो।
गर्नुपर्छ भने। अनि पछि अब त्यो काट्नु काटेपछि यहाँ अनि त्यहाँ
त्यो सहजै प्राप्त भयो र सबैको सहयोगका कारण सबैभन्दा धेरै यसमा योगदान गर्नुभएको छ दिपेन्द्र नेउपाने, जसले उद्धार गरेर मात्र ल्याउनु भएन, दैनिक बिरामीको रेखदेख उपचार मात्र होइन, उहाँका परिवारका अन्य सदस्यहरू समेत पुगेर बिरामी बसन्तीको नुहाई धुवाई
बिग्रियो, डक्टरहरू नलागेर त्यहाँदेखि गर्ने अनि
यहाँ कसले गरेको छ?
र कपाल कोरिदिनेसम्मका सेवा त्यहाँ गर्नुभएको छ।
भएन, यहाँ कुन डाक्टरले हेर्नु भयो?
त्यति मात्र होइन, उहाँको उपचारपछि उहाँको यो चेहरा, यो मुस्कान र यो उज्यालो अनुहार लिएर
के उहाँको नाम? डाक्टर आकाश पोखरेल। आकाश भनेर थाहा छ नि, होइन? त्यस्तै आकाश ठुला सरको रहेछ नि त दिदी, होइन?
त्यसले काट्नुभयो
उहाँहरूले अहिले आफ्नै घरमा राखिरहनु
थाहा छ अलिअलि।
होइन,
भएको छ र उहाँहरूलाई पूर्ण रूपमा निको नहुनसम्म त्यहीँ राखेर नियमित रूपमा हेरचाह गरिरहनु भएको छ।
दुईचोटि काट्नुपर्ने भन्नु होइन? म डाक्टर अलिकति कसरी आउनुभयो तपाईँ?
हेर्नुहोस् त कति राम्रो संवाद, एउटा चिकित्सक एउटा बिरामीको बिचमा यति मिठो संवाद, यति कारुणिक संवाद सायदै तपाईँले देख्नुभएको थियो होला।
आउनुभयो भने यहाँ आउँदाखेरि चाहिँ म चाहिँ शनिबार 3 बजे इमर्जेन्सी अहिले चाहिँ यो प्रक्रिया चाहिँ इन्फेक्सन रगत एकदमै कम थियो,
यहाँ डाक्टर साँच्चीकै एउटा पेसागत रूपमा डाक्टर मात्र नभएर एउटा आफ्नो कुनै पीडितको दाईको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ।
सामान्य अवस्थामा पनि कमजोर भइसकेको थियो। औषधि चाहिँ एन्टिबायोटिक इन्फेक्सन कम अनुसारले उहाँले रगत चढायो।
बिरामीलाई निकै माया गरेर उहाँले यो विपन्नतालाई, यो देशमा साँच्चीकै यस्ता धेरै
अब अलिकति रगत रगत अपरेसन गर्ने अवस्था थिएन।
औषधि उपचार नपाएर मर्ने गरेका महिलाहरूका कथालाई उहाँले प्रतिनिधित्व रूपमा यसरी नै हामी सबैलाई निको बनाउन सक्छौँ है भनेर सन्देश पनि दिइरहनु भएको छ।
रगत एन्टिबायोटिक र इन्फेक्सन इन्फेक्सन अवस्था एकदमै कमजोर आएको।
सक्नेले नसक्नेलाई हेर्नु सामाजिक न्याय हो।
सुरुमा चाहिँ कुरेर लासलाई गर्ने हाम्रो प्रयास हुन्छ।
साँच्चीकै डाक्टरले अहिलेसम्म यस्तै उपचार गरेर धेरै पैसा त कमाउनु भएको होला, तर यति धेरै भावना साट्न भने सम्भवतः पाउनुभएको थिएन पनि होला।
जसबाट विश्वभरिमा छ तपाईँले त्यसपछिको यसमा चाहिँ देखिन्छ चाहिँ
यति धेरै माया लिन र दिन कमै पाउनुभएको थियो होला।
चाहिँ उपचार हुन्छ।
औपचारिक पेसागत सम्बन्धभन्दा यो भावनाको सम्बन्ध साँच्चीकै प्रगाढ रहेको छ।
सेवाहरू पनि
डाक्टर आकाश पोखरेललाई बसन्ती, उहाँको परिवार, दाङ र आम विपन्न समुदायले लामो समयसम्म गरिबको उपचार गर्ने डाक्टर भनेर सम्झिरहनेछन्।
अहिले चाहिँ घाउको अवस्था राम्रो छ, उहाँको डाक्टर
साँच्चीकै यो उहाँले केही दिन अघि मात्रै हामीले नै सम्पर्कमा ल्याएकी पश्चिम दाङकी शान्तिनगर गाउँपालिका 3 माइली पानीकी तुलसी विकको पनि यसरी निशुल्क शल्यक्रिया गर्नुभएको थियो।
अहिले चाहिँ दोस्रो पटक खानिसक्नु भएको छ। उहाँको अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अपरेसनमा उपचारमा केही मात्रा यहाँबाट गरेसम्म केही दिन मात्रै ढिला भएर उहाँको अवस्था थिएन खराब
उहाँ पनि श्रीमानले अर्की श्रीमती लिएर अन्यत्र गइसकेपछि आर्थिक अभावका कारण भाँचिएको हात जोडिन नसक्दा आत्महत्यासम्मको अवस्थामा पुगेको दारुणिक कथा उहाँले सुनाउनु भएपछि, त्यही कथा सञ्चार माध्यममा आएपछि, त्यही कथा डाक्टर आकाश पोखरेल र त्यहाँका खास गरी प्रशासक दिनेश आचार्यले सुनेपछि गोर्खा अस्पतालले तुलसी विकको पनि निशुल्क शल्यक्रिया गरेको थियो।
ज्यान बचाएकै सामान्य सामान्यबाट अपरेसनमा गएको होइन, ज्यानै बाँच्यो। अवस्थै थिएन, ज्यान बच्यो भन्ने बेला त यो मान्छे म सास फेर्दिनँ भन्ने लागिरहेको थियो। अवस्था हेर्दा प्रयास त गरियो, सकिएन पनि, मलाई त्यसलाई पनि डर थियो,
हामीसँग जोडिएको यो दोस्रो घटना हो, दोस्रो यो मुद्दा हो जहाँ गोर्खा अस्पताल र डाक्टर आकाश पोखरेलले फेरि अर्को गुण लगाउनु भएको छ र यसरी बसन्तीलाई नयाँ जीवनको पाइलातर्फ अगाडि बढ्न सहयोग गर्नुभएको छ।
ज्यान बाँच्ने हो कि होइन।
नजिकै श्रीमान रामबहादुर हेरिरहनु भएको छ। कम्तीमा एउटा खुट्टा गुमे पनि श्रीमतीको ज्यान बचेको छ, यसमा उहाँ खुसी हुनुहुन्छ। हामी पनि कामना गर्छौँ बसन्तीको दीर्घायु र स्वस्थताको हामी कामना गर्छौँ। र सँगसँगै यो प्रसङ्ग पनि जोडिहालौँ, उहाँ अत्यन्त विपन्न कुमाल समुदायको व्यक्ति हुनुहुन्छ। उहाँको 3वटी छोरी र एउटा छोरा मध्ये 2वटी छोरी अर्काको घरमा बसेर पढिरहनु भएको छ। सानी छोरी र सानो छोरा मामा घरमा बसेर सहारा लिइरहनु भएको छ। रामबहादुर र बसन्ती अहिले घोराईमा यसरी उपचारको निमित्त, नयाँ जीवनको निमित्त उहाँहरू लागिरहनु भएको छ। तपाईँ पनि यदि यो परिवारको खुसियाली देख्न चाहनुहुन्छ भने तपाईँले पनि बाँकी उहाँको घर परिवारको उहाँको सहयोगको लागि कुनै सहयोग गरिदिनु भयो भने त्यसमा यो परिवारको मुस्कानमा पक्कै पनि थप मुस्कान थपिनेछ। तपाईँले देखिरहनु भएको छ 4 महिना अगाडिको त्यो मजदुर महिला जो अर्काको घरमा गएर, अर्काको खेतमा गएर काम गरेर केही पैसा ल्याएर परिवार पाल्ने र छोराछोरीलाई पढाउने जुन सपनाका साथ खेतबारीमा पुग्नु भएको थियो, उहाँ अब भने पुरानै अवस्थामा रहनु भएन। उहाँको एउटा खुट्टा गुमेको छ, तर पनि उहाँको ज्यान बचेको छ। यसमै साँच्चीकै यो परिवारसँगै हामी पनि धेरै खुसी भएका छौँ र फेरि पनि उहाँको यो वैशाखीको सहारा, यो वैशाखीको यात्रा निरन्तर अघि चल्नेछ। र उहाँलाई डाक्टरले भन्नुभएको छ 6 हप्ता पछाडि अस्थायी खुट्टा पनि हाल्न मिल्छ अरे। यदि तपाईँले पनि उहाँलाई अस्थायी खुट्टा लगायत आगामी दिनमा सहयोग गर्नुहुन्छ भने सहयोगको ढोका खुला नै छ। धन्यवाद।